नमस्कार, लोकपथिष्ठमा यहाँहरू सबैलाई स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 18 गते मंगलबार, मार्ग शुक्ल पक्षको द्वितीया तिथि, दिउँसो 1:25 सम्म द्वितीया, त्यसपछि तृतीया सुरु हुनेछ। मंगलबार परेको छ आज। अंग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 3 तारिक, सूर्योदय बिहान 6:38, सूर्यास्त बेलुका 5:08। मूल नक्षत्र परेको छ आज, कौलवकरण, शूल योग छ, चन्द्रमा धनु राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यको घरको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। आँट साहस गरेर अगाडि बढ्नु, सालासालीहरूको सहयोग लिनुस् या दिनुस्। यसरी अगाडि बढ्नुभयो भने दिन शुभ रहनेछ। अलिकति अध्यात्मसँग जोडिनु भयो भने झन् राम्रो हुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। यात्रा र स्वास्थ्य यी दुईटा कुरामा विशेष सावधान हुनुहोला। आठौँ भावबाट मृत्यु हेरिन्छ, स्वास्थ्य हेरिन्छ। आज अनावश्यक यात्रा गर्नुभयो भने या नसम्हालिकन भोजन या केही कुरा गर्नुभयो भने आफ्नै शरीरको चोटपटक लाग्ने या बिरामी पर्ने या हानि हुने योग बनेको छ। वृष राशिका जातकहरूले यात्रा, खानपान, भोजन र स्वास्थ्यको विशेष ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यवसायका लागि निकै राम्रो छ। पार्टनरसिप, विवाहका कुरा अगाडि बढाउनुहोस्, प्रेमका कुरा अगाडि बढाउनुहोस्, व्यापार व्यवसायमा जो पार्टनरसिप छ या एक्सटेन्ड गर्ने विचार छ त्यो अगाडि बढाउनुहोस्, त्यसका लागि ठिक छ। समग्र प्रेम, व्यापार, व्यवसाय, सेयर मार्केट, कोमोडिटी एक्सचेन्ज सबैका लागि मिथुन राशि उनीहरूको आजको दिन शुभ छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग, ऋण, शत्रुबाट मुक्त हुने, सन्तोषको सास फेर्ने, बाधा बन्धनबाट मुक्त भएर केही अलिकति ओपन एयर, ओपन स्पेसमा तपाईँले आज सास फेर्न पाउने, खुसी हुने खालको दिन छ। केही पुराना अड्किरहेका कामहरू सम्पन्न हुनेछन्। तपाईँका लागि आजको दिन निकै शुभ हुने योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव भनेको प्रेम हो, अध्ययन अध्यापन हो। त्यसै गरी तपाईँको वैवाहिक जीवनदेखि लिएर प्रेमसँग, अध्ययन अध्यापनसँग जोडिएका सम्पूर्ण कुराहरू र सन्तानसँग जोडिएका कुराहरू पञ्चम भावबाट हेरिन्छ। चन्द्रमा जस्तो शुभ ग्रह पञ्चम भावमा बस्दा तपाईँको प्रेममा सफलता, तपाईँको सन्तान प्राप्तिको योग, त्यसै गरेर अध्ययन अध्यापनमा कम्प्लिट हुने या पूर्णता पाउने खालको योग बनेको छ। अलिकति तपाईँले सम्हालिएर व्यवहार गर्नु भएन भने कता कता अपमानको भय पनि देखिन्छ। अन्यथा आजको चन्द्रमा तपाईँका लागि निकै शुभ भएर बसेका छन्। खानपान विशेष ध्यान दिनुहोला, पेटमा समस्या आउन सक्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। चौथो भावको चन्द्रमाले तपाईँको मन अशान्त गराउँछ, किनभने चन्द्रमा आफैमा चञ्चल ग्रह हो र चौथो भावबाट मन हेरिन्छ। मन अशान्त हुने, त्यसका कारणले काममा मन नलाग्ने, आमासँग झगडा गर्न मन लाग्ने, जग्गासँग सम्बन्धित विवाद हुने सम्भावना बनेको छ। आज मौन धारण गर्नु तपाईँका लागि निकै उत्तम हुन्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा अर्थात् साहसको घरमा छ। आँट्नुहोस्, साहस गर्नुहोस्, हिम्मतले काम लिनुहोस्, पाइला पछाडि नहटाउनुहोस्। तपाईँले आँटेका हरेक कामहरू सफल हुनेछन् आज। बस तपाईँले हिम्मत गर्न जरुरी छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। बाणी र धन। आज तपाईँले खर्च गर्दा ध्यान दिनुभयो र बोल्दा ध्यान दिनुभयो भने तपाईँले निकै राम्रो पकड बनाउन सक्नुहुन्छ आफन्त, इष्टमित्र र पब्लिकमा। अन्यथा बोलीमा केही ठेगान रहेन र अनावश्यक धन खर्च गर्नुभयो भने जो वर्चस्व छ समाजमा त्यो पनि गुम्न सक्छ, ध्यान दिनुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई सद्बुद्धि, सद्विचार, सद्विवेक दिनेछ। साथीभाइहरूसँग भेट गराउने खालको योग बनेको छ। आज तपाईँलाई भोज भतेर पार्टीमा सहभागी हुने अवसर आउन सक्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। खर्चको घरमा बसेको चन्द्रमाले अनावश्यक खर्च, व्यर्थको यात्रा, अनावश्यक दुःख र झन्झट दिने योग बनाएका छन्। आज जे जे काम गर्नुहुन्छ राम्रोसँग क्यालकुलेसन गरेर सम्हालिएर मात्रै गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा 11औं भावमा अर्थात् आम्दानीको घरमा छ। कुम्भ राशिका व्यक्तिहरूले आज सेयरमा लगानी गर्ने, व्यापार एक्सटेन्ड गर्ने, व्यापार सुरुवात गर्ने खालको दिन बनेको छ। तपाईसँग जोडिएका हरेक कुराहरूले आज आम्दानीको सङ्केत गरिरहेको हुनाले तपाईका लागि आजको दिन ठिक छ।
राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनिरहेको छ। प्रकृतिले अवश्य तपाईलाई सफल बनाउनेछ र सफलता सँगसँगै तपाईलाई सुख पनि प्राप्त हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।